नमस्कार, यस व्याख्यात्मक सामग्रीमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हरेक देशको ढुकढुकी हो। एउटा सिङ्गो देश, त्यसको विशाल शासन प्रणाली अनि समाज आखिर कसरी चल्छ त? यो बुझ्नको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नै पर्छ र त्यो हो राष्ट्रिय राजस्व। आउनुहोस्, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ र राज्य सञ्चालनको यो मुख्य संयन्त्रलाई नजिकबाट निहालौँ।
अब एकछिन सोचौँ त, एउटा राज्यले कसरी अर्बौं लाग्ने ठूला ठूला पूर्वाधारहरू बनाउँछ, देशको सिमानाको रक्षा कसरी हुन्छ अनि समाजका सबै वर्गलाई समेटेर एउटा समतामूलक समाज कसरी चलिरहेको हुन्छ? यो कुनै जादु पक्कै होइन। एकातिर विशाल आयोजनाहरू बन्दै गर्छन्, अर्कोतिर दैनिक प्रशासन चलिरहेकै हुन्छ। आखिर यो सब गर्नलाई स्रोत कहाँबाट आउँछ? खासमा यो एउटा अत्यन्तै व्यवस्थित र अचम्मको आर्थिक संयन्त्रको नतिजा हो।
त्यसो भए पहिलो भागमा जाउँ, राज्यको इन्धन, राजस्व, जसलाई हामी शासनको जीवनरेखा पनि भन्न सक्छौँ।
यसलाई अझ सजिलरी बुझ्न एउटा विशाल इन्जिनको कल्पना गरौँ। जुनसुकै मसिन चल्नको लागि इन्धन त चाहिन्छ नै, होइन त? राज्यरूपी यो विशाल इन्जिनको लागि त्यो इन्धन भनेकै राजस्व हो। साँच्चै भन्ने हो भने राजस्व बिना सरकारले आफ्ना नागरिकप्रतिको एकदमै सामान्य जिम्मेवारी पनि पूरा गर्न सक्दैन। तेल नभएको गाडी जसरी ठप्प हुन्छ, ठिक त्यसै गरी राजस्व नहुने हो भने राज्यको सम्पूर्ण संयन्त्र चल्नै सक्दैन। यो त राज्यको लागि सास फेर्ने अक्सिजन जस्तै हो।
अब अगाडि बढौँ भाग 2 तर्फ, शान्ति, सुरक्षा र प्रशासन। यो नै राज्य संयन्त्रको सबैभन्दा बलियो जग हो।
यहाँनिर बुझ्नुपर्ने एउटा रोचक कुरा के छ भने शान्ति र सुव्यवस्था कायम गर्न लाग्ने खर्चहरू प्राय अदृश्य हुन्छन्। विकास निर्माणका काम हुनुभन्दा अगाडि देशमा अमन चैन हुनु नितान्त जरुरी हुन्छ। हामीले दिनहुँ सडकमा देखिने प्रहरी, सीमामा खटिने सेना अनि विधिको शासन चलाउने अदालत, यी सबैको सञ्चालन यही राजस्वबाटै भइरहेको हुन्छ। यसका साथै लाखौं निजामती कर्मचारी र प्रशासनिक निकायहरूको दैनिक खर्च अनि तलब पनि यही इन्धनले नै धानिरहेको हुन्छ। त्यसैले राज्यको दैनिक उपस्थिति नै राजस्वमा टिकेको छ।
जग बलियो भएपछि मात्रै इन्जिन अघि बढ्छ। भाग 3, पूर्वाधार र विकास। यो भनेको राष्ट्रको अग्रगामी गति हो। राज्यको सन्दर्भमा यो अगाडि बढ्ने गति भनेको ठूला भौतिक पूर्वाधार हुन्। सडक, पुल, जलविद्युत आयोजना, ठूला विमानस्थल र सिँचाइका विशाल संरचनाहरू। यस्ता परियोजनाहरूले साँच्ची नै देशको अनुहार फेरिदिन्छन् र अर्थतन्त्रलाई बुस्ट गर्छन्। तर कुरा के भने यस्ता काम गर्न खर्बौंको पुँजी चाहिन्छ, जुन प्रभावकारी राजस्व सङ्कलनबाट मात्रै सम्भव हुन्छ। हामीले देख्ने यी भीमकाय संरचनाहरू खासमा राजस्व सङ्कलनकै प्रत्यक्ष नतिजा हुन्।
अब हेरौँ भाग 4, सामाजिक कल्याण र स्थिरता। यसले अर्थतन्त्र र समाजलाई स्थिर राख्ने काम गर्छ।
इन्जिन त चल्यो, तर बाटोका खाल्डाखुल्टीले यात्रालाई गाह्रो बनाउन सक्छन्। यहीँनिर राजस्वले एउटा सन्तुलनकारी तत्त्वको काम गर्छ। राज्यले शिक्षा र स्वास्थ्य सेवा निशुल्क कसरी दिन्छ, खानेपानी र सरसफाईको व्यवस्था कसरी मिलाउँछ, यो सब राजस्वको कमाल हो। अझ महत्त्वपूर्ण कुरा त हाम्रा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र असहाय वर्गलाई सामाजिक सुरक्षा भत्ता दिएर राज्यले एउटा बलियो सुरक्षा कवच दिन्छ। यो नै राजस्वको सबैभन्दा मानवीय र सुन्दर पक्ष हो।
अर्थतन्त्र सधैँ एक नासले कहाँ चल्छ र? कहिले भाव अकासिन्छ त कहिले मन्दी लाग्छ। यस्तो बेलामा सरकारले राजस्व नीतिको प्रयोग गरेर अर्थतन्त्रको तापक्रम मिलाउने काम गर्छ। राजस्व भनेको पैसा उठाउने भाँडो मात्रै पक्कै होइन, यो त बजारलाई ट्र्याकमा राख्ने एउटा एकदमै शक्तिशाली औजार हो।
त्यसैगरी राज्यले बजारमा आवश्यक पर्दा तटस्थ हस्तक्षेप पनि गरिरहेको हुन्छ। जस्तै हाम्रा आफ्नै स्वदेशी उद्योगहरूलाई बाहिरी प्रतिस्पर्धाबाट जोगाउन राजस्व नीतिले ठूलो भूमिका खेल्छ। अनि नचाहिने विलासी सामानहरूको आयात घटाउन भन्सार दर बढाइन्छ, जसले गर्दा हाम्रो बहुमूल्य विदेशी मुद्रा बाहिर जानबाट बच्छ। यसरी राजस्वले अर्थतन्त्रको लागि एउटा बलियो ढालको काम गर्छ।
अब लागौं भाग 5 तर्फ, समानता र सार्वभौमिकता। यो भनेको सिङ्गो राष्ट्रको कवच हो।
राजस्वले राज्यलाई भित्री र बाहिरी दुवै खतराबाट जोगाउँछ। यो बुझ्नका लागि प्रगतिशील कर प्रणालीलाई हेरौँ। एकदम सरल भाषामा भन्नुपर्दा जसले धेरै कमाउँछ उसले राज्यलाई धेरै कर तिर्छ। यो नीति किन अपनाइन्छ त? किनकि यसले समाजमा सन्तुलन ल्याउँछ र सम्पत्तिको न्यायोचित वितरण गर्न मद्दत गर्छ। यो एउटा यस्तो सरकारी संयन्त्र हो जसले असमानता घटाउन काम गर्छ।
यसलाई यसरी हेरौँ, एकातिर उच्च आय हुनेहरूले राज्यलाई बढी कर तिरेर योगदान गरिरहेका हुन्छन् अनि अर्कोतिर त्यही जम्मा भएको पैसा सीमान्तकृत र विपन्न वर्गको जीवन उकास्ने कार्यक्रमहरूमा लगानी हुन्छ। यसको मुख्य लक्ष्य भनेकै धनी र गरिब बीचको खाडल पुर्दै लैजानु हो, ताकि समाजमा सबैले सम्मानपूर्वक बाँच्न पाउन्।
बलियो आन्तरिक राजस्व हुनुको फाइदा कति छ कति। जब देशले आफै पर्याप्त राजस्व उठाउन सक्छ, तब हामीलाई विदेशी ऋण र अनुदानको त्यति धेरै भर पर्नु पर्दैन। यसले सिधै हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँछ। र सबैभन्दा ठूलो कुरा, जब देश आर्थिक रूपमा आत्मनिर्भर हुन्छ, तब अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो राष्ट्रिय स्वाभिमान र सार्वभौमिकता सधैँ उच्च रहन्छ। हामी कसैसँग झुक्नु पर्दैन।
र अब अन्तिम भाग, भाग 6, गन्तव्य, कल्याणकारी राज्य। यो नै सम्पूर्ण राजस्व सङ्कलनको अन्तिम उद्देश्य हो।
हामीले राज्यको मसिन, इन्धन र बाटोको यति धेरै कुरा गर्यौं, यी सबैको एउटै मात्र अन्तिम गन्तव्य हो, एउटा कल्याणकारी राज्यको निर्माण। यो एउटा यस्तो प्रणाली हो जहाँ नागरिकलाई आफ्नै हालमा छाडिँदैन। राज्यले उठाएको राजस्वको सही उपयोग गरेर आफ्ना नागरिकको आर्थिक र सामाजिक भलाइको सम्पूर्ण जिम्मेवारी लिन्छ। राजस्व सङ्कलनको सार्थकता नै यही गन्तव्यमा पुगेर पूरा हुन्छ।
त्यसैले हामीले राजस्वलाई हेर्ने चस्मा नै फेर्नुपर्ने हुन्छ। यो भनाइलाई नै हेरौँ न। राजस्व भनेको राज्यको ढुकुटीमा थन्किने निष्क्रिय पैसा मात्रै होइन। यो त एउटा एकदमै सक्रिय, जीवन्त र राज्यलाई निरन्तर अगाडि हुइक्याउने मुख्य इन्धन हो।
हामी यो व्याख्यात्मक सामग्रीको अन्त्यमा आइपुगेका छौँ। आज हामीले राजस्वले कसरी देशको सुरक्षा, पूर्वाधार, समानता र स्वाभिमान धान्छ भन्ने कुरा छर्लङ्गै देख्यौँ। तर जाँदा जाँदै विचार गर्नै पर्ने एउटा प्रश्न यहाँ छ। हाम्रो समाज दिनदिनै परिवर्तन हुँदै अगाडि बढिरहेको छ। यस्तोमा यो अमूल्य इन्धनको सही र पारदर्शी उपयोगले भविष्यमा हाम्रो कल्याणकारी राज्यको सपनालाई कसरी साकार पार्ला? यो प्रश्नले पक्कै पनि हामी सबैलाई राज्य र नागरिकको सम्बन्धबारे गहिरिएर सोच्न बाध्य बनाउँछ। यस व्याख्यात्मक सामग्रीमा हामी सँगै जोडिनु भएको।